सेवा नमस्कार साथीहरू, आज पनि म जीके प्रथम पत्र भाग 3 अन्तर्गत सौर्यमण्डल सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण 15वटा प्रश्नहरू लिएर आएको छु। प्रश्न 16औंमा तपाईहरूको गृह कार्यको रूपमा एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छोडेर राखेको छु। भिडियो पुरै हेरेर उत्तर कमेन्ट बक्समा पठाउनुहोला। सही जवाफ पठाउने मित्रहरूलाई गोला प्रथाबाट छनौट गरी आकर्षक मायाको चिन्ह उपहार प्रदान गर्नेछु। साथीहरू, आज पनि मैले उत्तरको निम्ति कुनै अप्सनहरू छाडेको छैन। तपाईको आफ्नो क्षमता स्वयं मूल्याङ्कनको निम्ति उत्तर ठ्याक्कै मिलाउनु पर्नेछ। यस एपिसोडमा जतिसक्दो धेरै मिलाउने प्रयास गर्नुहोला। साथै शिक्षक सेवा तथा लोकसेवा आयोगको विविध भिडियो सामग्रीहरू नियमित अपलोड गरिरहनेछु। यस च्यानल तपाईको शैक्षिक सफलता र लक्ष्य प्राप्तिको सारथी हो। कृपया च्यानल सब्स्क्राइब र भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला भनी अनुरोध गर्दै तपाईको चाँडै लक्ष्य प्राप्ति होस् भन्ने शुभेच्छा प्रकट गर्दै आजको प्रश्नहरू सुरुवात गरौँ है त। आजको खण्ड भाग 2 अन्तर्गतको पहिलो प्रश्न अत्यन्तै महत्त्वपूर्ण रहेको छ। मजाले निहालेर हेर्नुहोला साथीहरू। सूर्यले आकाश गंगाको तारापुञ्ज केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? मजाले प्रश्नलाई निहालेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो विविध शिक्षक सेवा तथा लोकसेवा आयोगका विविध परीक्षाहरूमा धेरै पटक सोधिसकेको प्रश्नहरू हुन् यो। तपाईले अनुमान गर्नुभएको प्रश्नको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको सही उत्तर हुन्छ साथीहरू कस्मिक इयर, अर्थात् सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई कस्मिक इयर भनिन्छ। यसैगरी प्रश्न 2 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। मजाले प्रश्नलाई निहालेर ठ्याक्कै उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। सूर्यको सतहको मध्यभागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ? मजाले उत्तर अनुमान गरेर 5 सेकेन्डभित्र समय अभाव भएदेखि पौज गरेर, भिडियोलाई पौज गरेर तपाईहरूले अनुमान गर्न सक्नुहुनेछ। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको सही उत्तर हुन्छ साथीहरू UMBRA उम्ब्रा, अर्थात् सूर्यको सतहको मध्यभागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई चाहिँ उम्ब्रा भनिन्छ साथीहरू। साथीहरू, यी खण्डहरूमा मैले तीनवटा खण्ड गरी सौर्यमण्डलको प्रायःजसो सबै प्रश्नहरू जुन महत्त्व ठानिएका छन् यिनीहरू सबै मैले समावेश गरिसकेको छु। कतिवटा मिलाउँदै जानुहुन्छ साथीहरू, कपीमा पनि टिपोट गर्दै जानुहोला। यसैगरी प्रश्न 3 मा रहेको छ, सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? मजाले प्रश्नलाई हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ पेनुम्ब्रा, अर्थात् सूर्यको सतहमा देखिने चम्किलो घेरालाई चाहिँ पेनुम्ब्रा भनिन्छ साथीहरू। यसैगरी प्रश्न 4 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यानको नाम के हो? मजाले प्रश्नलाई निहालेर हेरेर उत्तरलाई ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको सही उत्तर हुन्छ स्काई ल्याब, अर्थात् सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यानको नाम चाहिँ स्काई ल्याब हो। यसैगरी प्रश्न 5 मा रहेको छ, सूर्यको चुम्बकीय क्षेत्र कति कति वर्षमा उल्टिने गर्छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। ठ्याक्कै उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। समय अभाव भएदेखि भिडियोलाई पौज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू 11 11 वर्षमा, यानि कि सूर्यको चुम्बकीय क्षेत्र 11 11 वर्षमा चाहिँ उल्टिने गर्छ साथीहरू। लो है त साथीहरू, मैले आजको भागमा पनि अत्यन्तै महत्त्वपूर्ण जुन विभिन्न परीक्षाहरूमा शिक्षक सेवा लोकसेवा आयोगका परीक्षाहरूमा धेरै पटक सोधिरहेको र अब पनि सोध्न सक्ने प्रश्नहरूलाई समेटेर लिएको कारणले गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। कतिवटा मिलाउनु हुँदैछ आफ्नो कपीमा टिपोट गर्दै जानुहोला। र प्रश्न 6 मा रहेको छ, सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? ठ्याक्कै प्रश्नको उत्तरलाई अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियोलाई पौज गरेर। साथीहरू, तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त आफैले आफैलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू 25 दिन 5 घण्टा, अर्थात् सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा लाग्ने गर्दछ साथीहरू। यसै गरी प्रश्न 7मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। मजाले निहालेर हेर्नुहोला साथीहरू, सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो? मजाले ठ्याक्कै प्रश्नलाई हेरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ न्युक्लियर फ्युजन। अर्थात् सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो भन्दा न्युक्लियर फ्युजन प्रक्रियाबाट चाहिँ उत्पन्न भएको हो साथीहरू। यसै गरी प्रश्न 8मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। सूर्यको तापक्रम बाह्य सतहमा सरदर 5540 डिग्री सेन्टिग्रेड छ भने केन्द्रमा कति रहेको छ? मजाले प्रश्नलाई निहालेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियोलाई पोज गरी समय निकालेर। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू? आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड। अर्थात् सूर्यको तापक्रम बाह्य सतहमा सरदर 5540 डिग्री सेन्टिग्रेड छ भने केन्द्रमा चाहिँ 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड रहेको छ साथीहरू। यसै गरी प्रश्न 9मा रहेको छ, ब्रह्माण्डमा झन्डै कति तारापुञ्जहरू रहेका छन्? मजाले उत्तरलाई ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला, भिडियोलाई पोज गरी समय निकालेर। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ 1 खर्ब। अर्थात् ब्रह्माण्डमा झन्डै 1 खर्ब तारापुञ्जहरू रहेका छन्। यसै गरी प्रश्न 10मा रहेको छ, तारापुञ्जको 3 प्रकारहरू के के हुन्? मजाले प्रश्नलाई निहालेर हेरेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। साथीहरू, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको थियो। तपाईहरूले ठ्याक्कै मिलाउन सक्नुभयो कि भएन, आफूले आफैलाई सो मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ स्पाइरल, अण्डाकार र अनियमित। अर्थात् तारापुञ्जको 3 प्रकारहरूमा स्पाइरल, अण्डाकार र अनियमित पर्दछ। साथीहरू, अहिलेसम्म कतिवटा मिलाउनु हुँदैछ? कपीमा टिपोट त गर्दै हुनुहुन्छ होला, कति मिलाउनुहुन्छ अन्तिममा तपाईहरूले 15वटामा कमेन्ट बक्समा छोड्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र प्रश्न 11मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, आकाशमा रहेको ताराहरूको समूहलाई तारामण्डल कन्स्टिलेसन्स भनिन्छ। आकाशमा यस्ता तारामण्डलहरू कतिवटा रहेको पाइएको छ? मजाले हेरेर प्रश्नलाई ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन? यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू 88वटा। अर्थात् आकाशमा रहेको ताराहरूको समूह तारामण्डल कन्स्टिलेसन्स भनिन्छ। आकाशमा यस्ता तारामण्डलहरू जम्मा 88वटा रहेको पाइएको छ। यसै गरी प्रश्न 12मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। अति विशाल ताराहरू आफ्नो अन्तकालतिर खुम्चिँदै गएर अन्त्यमा घनत्वयुक्त पिण्डमा परिणत हुँदा ठूलो गुरुत्वाकर्षण शक्ति उत्पन्न हुन्छ, जसका कारण प्रकाश समेत बाहिर निस्कन पाउँदैन। यस्तो अवस्थाबाट के भन्दछ? मजाले प्रश्नलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ कालो छिद्र। अर्थात् अति विशाल ताराहरू आफ्नो अन्तकालतिर खुम्चिँदै गएर अन्त्यमा घनत्वयुक्त पिण्डमा परिणत हुँदा ठूलो गुरुत्वाकर्षण शक्ति उत्पन्न हुन्छ, जसको कारण प्रकाश समेत बाहिर निस्कन पाउँदैन। यस्तो अवस्थाबाट चाहिँ कालो छिद्र बन्दछ साथीहरू। यसै गरी प्रश्न 13मा रहेको छ, कालो छिद्र कहाँ सिर्जना हुने गर्दछ? मजाले प्रश्नलाई निहालेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण रहेको छ। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू? आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अन्तरिक्ष। अर्थात् कालो छिद्र चाहिँ अन्तरिक्षमा सृजना हुने गर्दछ। यसै गरी प्रश्न 14मा रहेको छ, आकाशीय पिण्डको नामाकरण कसले गर्दछ? मजाले प्रश्नलाई निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू ठ्याक्कै। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर रहेको छ अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले। अर्थात् आकाशीय पिण्डको नामाङ्करण चाहिँ अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले गर्दछ साथीहरू।
यसैगरी आजको अन्तिम प्रश्न यानि कि 15औं प्रश्न यस प्रकार रहेको छ, अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, मजाले निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। लाखौं करोडौं ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई के भन्छ साथीहरू? तपाईले अनुमान गर्नुभएको ठ्याक्कै उत्तर मिल्छ कि मिल्दैन त साथीहरू, मजाले निहालेर उत्तरलाई हेर्नुहोला। यसको सही उत्तर चाहिँ हुन्छ साथीहरू तारापुञ्ज, ग्यालेक्सी। अर्थात् लाखौं करोडौं ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई तारापुञ्ज भनिन्छ, ग्यालेक्सी भनिन्छ। लौ त साथीहरू, प्रश्न 16 को चाहिँ म तपाईलाई गृह कार्यको रूपमा छोड्दैछु। सम्पूर्ण महानुभावहरूले कमेन्ट बक्समा यसको सही उत्तर पठाउनुहोला साथीहरू। सही उत्तर पठाउने मित्रहरूलाई गोला प्रथाबाट छनौट गरी आकर्षक मायाको चिन्ह म प्रदान गर्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै, केमा हाइड्रोजन 70%, हिलियम 28% तथा अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम र आल्मुनियम लगायतका तत्त्वहरू 2% पाइन्छ भनेर प्रश्न छोडेको छु मैले। यसलाई चाहिँ मजाले निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। र आजको एपिसोड यस्तै रह्यो साथीहरू। अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू, शिक्षक सेवा लोकसेवा आयोगमा सोध्न सक्ने, बारम्बार सोधिरहेको प्रश्नहरू र फेरि पनि सोध्न सक्ने प्रश्नहरू मैले राख्दै आइरहेको छु। यो सौर्यमण्डल सम्बन्धीको यो तेस्रो भाग हो साथीहरू। बाँकी अन्य भागहरू पनि खण्ड क अथवा प्रथम पत्रलाई विशेष महत्त्वका साथ हेरेर मैले तपाईहरुको बीचमा प्रश्न ल्याएको छु। यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। बाँकी चौथो भागमा भेटौँला भन्दै आजको एपिसोडबाट बिदा दिनुहोला। Bye bye.